वर्षको 7,000 मान्छेले आत्महत्या गर्छन्। त्यो चान्चुन विषय हो। किन आत्महत्या गर्छन् मान्छेले? यत्रो सुन्दर संसार छ, सुन्दर देशमा नेपालीमा बसेर चाहिँ आत्महत्या गर्नुपर्ने त्यो अवस्था किन आयो भन्दाखेरि सरकारी व्यवस्था छैन कि यहाँ गरी खाने अवस्थै छैन नेपालमा। अब 12 लाखसम्म आयोजन गर्नसम्म तिमी गर खाऊ, यहाँ गाँजा भाङ धतुरो चाहिँ 60 प्रकारका जडीबुटीहरू उत्पादन गर, बेच, केही फरक पर्दैन, तिमीलाई कुनै प्यान स्यान प्रमाणपत्र केही लिनु पर्दैन, उत्पादन गर। त्यसपछि 12 लाखभन्दा माथि उद्योग चलाउनु पर्यो भने मात्रै तिमीले निवेदन देऊ, दर्ता गर अनि गर। अब 300% कर छ भने त्यसलाई 10%मा झार। कर किन चाहियो, पैसा किन चाहियो भन्दाखेरि हाम्रा खनिजहरू छन्, खनिज उत्खनन गर। त्यसमा चाहिँ युरेनियमलाई प्रयोग गर। 1 किलो प्रशोधित युरेनियमको 30 अरब रुपियाँ पर्छ। अनि कति पैसा चाहियो? अनि चाहिँ हाम्रो अब चाहिँ यहाँ हामीसँग चाहिँ पेट्रोल छ, तेल छ, तामा छ, अनि फलाम छ, म्याग्नेसियम छ, युरेनियम, सबै कुरा तिमीलाई उत्खनन गरे त यो चाहिँ अब बाटोमा चाहिँ कर, बिजुलीमा कर, पानीमा कर, चियामा कर, हिँड्दा कर, बस्दा कर, लासमाथि कर, शिक्षामा कर, स्वास्थ्यमा कर गर्नै परेन नि। र यो त्यसको शोषण के भयो त जति जति जनताबाट 52 प्रकारको कर चाहिँ लगाएर त्यसको चाहिँ सार कहाँ जान्छ भन्दा त्यही राजनीतिक क्षेत्रबाट ती बेरोजगारहरू राजनीतिमा आएछन्, तिनको सेवा सुविधाको लागि त्यो सबै पैसा जान्छ। विकासमा त जान्न, विकासमा त 20% मात्रै छ, 80% त उनले लुटेर खाइरहेका छन्। त्यो लुटेर खाने चाहिँ व्यवस्था परिवर्तन हुनु पर्यो। त्यो चाहिँ उनले त्यो 60 चाहिँ 80%लाई 40मा झार्ने खर्च, अनि चाहिँ त्यो 60% चाहिँ पुँजीगत खर्च, 40% चाहिँ त्यो पुँजीगत खर्च र विकास खर्च बनाउने हो भने त हाम्रो सन्तुलन हुन्थ्यो नि। अब त्यो राजनीतिक क्षेत्रले जति शोषण गरेको छ, हामी गरिब बनाउने नै राजनीतिक क्षेत्र हो। त्यो त आफ्नो त्यो राजनीतिक क्षेत्रलाई नघटाउने, अझ चाहिँ सांसदलाई चाहिँ स्वकीय सचिव चाहियो अरे। अब आफ्नो चाहिँ यो आफ्नो केही गर्न सक्दैन, त्यसलाई किन स्वकीय चाहियो? स्वकीय सचिव राख, आफ्नो पैसाबाट राख, के जनताको पैसाबाट किन चाहिँ खाने, किन चाहिँ लगाउने? त्यस कारण यी सबै भिखारी हुन् जम्मै। अहिले 190 किलो सुन, 200 किलो सुन, 25 चाहिँ अरबको जग्गा भन्छन्, यिनी सबै भिखारी हुन् र यिनी सबै अपराधी हुन् र कुनै न कुनै रूपमा जनताको पैसा खान मात्रै त्यहाँ पुगेका हुन्। यिनीबाट देशको विकास हुन्छ, देशको चाहिँ गरिबी समाप्त हुन्छ, देशको राष्ट्रियता संरक्षण हुन्छ, केही छैन, उपाय केही छैन, केही हुँदैन।
अब तपाईँले अघि भन्नुभयो नि पेट्रोलियमको कुरा, दैलेखमा पेट्रोल बढाउने कुरा थियो नि, पुरानो सरकारले त यो वर्षभित्र निकालिसक्ने, यो सरकारले त्यसमा चाइनाले काम पनि गर्दै थियो, यसले बनाउँछ कि बनाउँदैन यो विषयमा के तपाईँले?
यसो छ, यिनीहरू अमेरिकाले के भन्छ भन्दा चीनबाट, अनि इन्डियाले पनि त्यही भन्छ, चीनसँग कुनै चाहिँ लेनदेन नगर, चीनको BRI पनि स्वीकार नगर, चीनसँग व्यापार पनि नगर, चीनसँग चाहिँ कुनै लेनदेन नगर, हामी चाहिँ तिमीलाई जे चाहियो त्यो दिन्छौँ, हामी निर्भर भनेर चाहिँ चीनले गर्दै गरेको त्यो चाहिँ प्रोजेक्ट स्थगित गरेर त्यो गरेको छ। त्यस कारण हामीलाई यो हामी त चाहिँ असंलग्न परराष्ट्र नीति, हामी चाहिँ चीनसँग पनि ढल्किनु छैन, इन्डियासँग पनि ढल्किनु छैन। अमेरिका त हाम्रो चाहिँ अब त्यो नेपाललाई परनिर्भर बनाउने शत्रु राष्ट्र हो, शत्रु राष्ट्रलाई मित्र राष्ट्र भन्ने अनि आक्रमणकारी देशलाई चाहिँ त्यसैसँग लम्पसार गर्ने यो गलत प्रक्रिया छ, यसलाई सच्याउनु पर्छ। त्यो सच्याउने भनेकै राम राज्य व्यवस्थाले मात्रै हो, अरू छैन नेपालमा। त्यस कारण हामी सबै राम राज्य व्यवस्थामा लाउँ, त्यो कुरा हो। र राम राज्य भनेको इन्डियाबाट चाहिँ हुन्, राम त इन्डियाका हुन्, त्यो गलत कुरा हो। तपाईँले चाहिँ ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वती, गणेश, हनुमान सबैलाई भगवान मान्नुहुन्छ, देवी देवता मान्नुहुन्छ भने राम त भगवान, राम राज्य भनेको भगवानको राज्य, त्यहाँ अन्याय अत्याचार केही हुँदैन, त्यहाँ सबै बराबर हुन्छन्, लोभ पाप हुँदैन। अनि त्यो खालको अवधारणा अहिले चाहिँ, अहिले त सबै लोभी पापी र अपराधीहरूको चाहिँ सरकार छ, संसद छ, सबै त्यो पश्चिमा छन्, क्रिस्चियनहरूको छ। त्यस कारण यो पश्चिमा शिक्षा छ, पाश्चात्य शिक्षा। त्यो पाश्चात्य शिक्षाको ठाउँमा हाम्रो वैदिक वैज्ञानिक चाहिँ नैतिक वैदिक संस्कृति योग गुरुकुल आयुर्वेद र सिपमूलक शिक्षालाई अनिवार्य गर्ने, पाश्चात्य शिक्षा हटाउने, अनि यो यही चाहिँ टाई लगाउनु पर्ने त्यो पनि हाम्रो पोसाक होइन, त्यो क्रिस्चियनको चाहिँ पोसाक हो, त्यो पनि हटाउने र चाहिँ यहाँ हाम्रो चाहिँ पूर्वीय दर्शनमा आधारितमा चाहिँ त्यो सबै सुरु गर्ने त्यो सालको कुरा छ कि राम राज्यमा।
अब अन्तिममा अहिलेको सरकार होइन, बालेन शाह उहाँले प्राय डोजरमा काम गर्ने भन्ने छ उहाँको एउटा ट्याग लागेको, त्यसपछि सुदन गुरुङ जल्दो बल्दो मान्छे, अब काम गरेन भने खुट्टै भाँचिदिन्छु भन्ने अर्को मन्त्री, उहाँहरूबाट कुनै अपेक्षा छैन तपाईँलाई?
यी सबै त चाहिँ बुद्धि विवेक नभएका अल्लारेहरू हुन्। हाम्रो चाहिँ पुराणमा एउटा गणेश र चाहिँ धुन्धुकारीको कथा छ। यी सबै धुन्धुकारी हुन्, यिनीहरूबाट केही आवश्यक छैन, यिनीहरूको अनुभवै छैन चाहिँ, अब चाहिँ यिनीहरूको शिक्षा छैन, यिनीहरूसँग दर्शन सिद्धान्त नीतिकार केही छैन कि यी त त्यहाँ मोज मस्ती गर्न पुगेका हुन्, अरूको भरङ गए अरूले पुर्याइदिएको हो। अब जुन दिन चाहिँ त्यो काँधबाट चाहिँ झर्छ, सिद्धिएको केही छैन त्यहाँ।
तीबाट केही हुँदैन, आशा नगरे हुन्छ। त्यस कारण यिनीहरू जति दिन त्यहाँ सत्तामा रहन्छन् नेपालको अस्तित्व जगाउनेछ। इन्डियालाई नेपालमा, नेपाललाई इन्डियामा गाउनुपर्छ र इन्डियन प्रभुत्व स्वीकार गर्नुपर्छ भन्ने स्वर्णिम वाग्ले र चाहिँ रबि लामिछाने त्यहाँ छन् त। मुकुल ढकालले भनेको कुरा त रामबहादुर थापाले संसदमा त भने त प्रमाणित देखाए। बोलेको कुरा, मुकुल ढकालले बोलेको कुरा चाहिँ स्वर्णिम वाग्ले रबि लामिछानेको कुरा त त्यहाँ त संसदमा प्रश्न गरे त। त्यसकारण त्यो हुँदैन। यिनीहरूबाट आशा नगरे, यिनीहरू त कुनै कारणले टुक्क बनाएर सेनाले त्यहाँ पुर्याइदिया हो। र अहिले अघोषित सैनिक शासन छ नेपालमा। किन भन्दाखेरि उहाँ सुकुम्बासीको बस्ती हुँदाखेरि सेना गएको छ। अब अहिले पनि त्यहाँ यो द्वन्द्व भएको छ, त्यो सेना देखाउने आएको छ। सेना नेपालप्रति, नेपाल र नेपाली जनताप्रति इमान्दार देखिएन, त्यसो देखाउँछ क्या त्यसले। किन भन्दा राजा वीरेन्द्रको वंश विनाश गर्नु र भदौ 24मा चाहिँ सेनाकै अगाडि आगजनी गर्नु अनि त्यो सेना चुप लाएर बस्नु अनि दमकल पनि प्रयोग नगर्नु आदि इत्यादि सबै त्यो षड्यन्त्रभित्र पर्छन्। त्यसकारण हामी अहिले पनि यो जुन जातीय धार्मिक द्वन्द्व भएको छ, यो पनि ठुलो षड्यन्त्र अधीन हुँदैछ। यो द्वन्द्व रोकिनुपर्छ र चाहिँ निर्मम भएर चाहिँ यो मदरसा सदरसा बन्द गर्नुपर्छ। त्यो नयाँ ढङ्गले मैले अघि भनिसकेँ, त्यो दोहोऱ्याउने काम छैन। त्यसकारण नयाँ ढङ्गले चाहिँ गर्नुपर्छ र मात्रै यो मुलुक जोगिन्छ, नत्र चाहिँ जोगिँदैन। त्यसकारण चाहिँ अहिलेको संविधानमा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जुन छ त्यसलाई खारेज नगरेसम्म हुन्न। त्यो त संविधान खारेज नगरेसम्म कहाँबाट हुन्छ त? यो संविधानको विरोधमा अथवा चाहिँ गणतन्त्रको विरोधमा 25 वर्ष चाहिँ जेल सजाय हुन्छसम्म त त्यहाँ प्रचार गरेर मान्छेलाई चाहिँ निरुत्साहित गरिराखेका छन्। त्यसकारण यिनीहरूबाट केही हुनेवाला छैन। यो त अब टिबेटनहरू समर्थक हुन्, टिएबी टोप त गृहमन्त्री छ, तपाईँले देखेको कुरा त हो नि यो। अनि कसरी हुन्छ नेपाल सुरक्षित कसरी हुन्छ? या टिबेटनको त्यहाँ यहाँ लगाएर एक चीन नीति विरुद्ध चिन चाहिँ चुप लाएर बस्छ? चिन आउँछ यहाँ तुरुन्तै, अनि सबै यहाँ 10वटा मिसाइल चाहिँ बोर्डरमा राखेको छ। अनि चिनको चाहिँ आउँछ, अनि इन्डिया आउँछ यहाँ चाहिँ, अब चाहिँ के अरे अमेरिका आउँछ। त्रिदशीय द्वन्द्वमा चाहिँ लैजाने हो नि यिनीहरू। र नेपालमा अब चाहिँ अमेरिकी सेना नआएसम्म यो ब्ल्याक लिस्टबाट जोगिन्न भन्ने त चाहिँ सोडी माग्ले भनेकै छ त। यिनी अमेरिकन सेना जनतालाई भूमिका बनाएर ल्याउने र यहाँ यिनीहरूलाई सेना आइसकेपछि छोडिदिन्छ उसले, त्यस्तो छ।
अब तुलनात्मक रूपमा पुरानाहरू नै ठिक भन्ने कि अहिलेका ठिक भन्ने?
यो त एक बेर भनिसक्यो कि त्यो कुरा तपाईँले नबुझेर भन्नुहुन्छ। पुरानाहरू गलत भए, पुरानाहरूले नराम्रो गरे, पहिलेको चाहिँ दलहरूको सदस्य नभएसम्म बाँच्न नसक्ने अवस्था बनाए, देशलाई गरिब बनाए। त्यसकारण पुरानाको विकल्प जनताले खोजे र पुरानाको विकल्पमा नयाँ यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी आयो भनेपछि पुराना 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 किन भन्नु पर्यो? पुराना त सिद्धे गए, अब छैन त्यहाँ। अब यिनीहरूले पनि राम्रो जनताको भावना र चाहना अनुसार गर्न सकेनन्, अब यिनीहरू पनि जान्छन्, यसको विकल्प राम राज्य व्यवस्था आउँछ भनिसकेको कुरा।
तपाईँ पुराना गए भन्नुहुन्छ, अब प्रचण्डले 7 लाख मान्छे उतार्ने कुरा छ सडकमा।
त्यो तपाईँको पुरानामा गए क्या उनीहरू रमाउँछन्, भन्छन्, मनोरञ्जन मेरो आफ्नो चाहिँ अब यो तनाव चाहिँ जुन मानसिक चाहिँ एउटा सान्त्वना दिनको लागि भन्दै गर्छन्। तपाईँले त्यही तपाईँले पत्याउनुहोस्, हामी पत्याउँदैनौँ।
अब तपाईँहरू के गर्नुहुन्छ त राम राज्य ल्याउनको लागि?
राम राज्य ल्याउनको लागि हामीले चाहिँ गएको पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन हामीले चाहिँ नेपालको 8औं संविधान जारी गरेका छौँ। र अब सबै चाहिँ धार्मिक राज्य व्यवस्था हो यो। र अहिलेको यो जुन चाहिँ मुसलमान सङ्घको द्वन्द्वले राम राज्यलाई सहयोगै गरेका छ। किन भन्दाखेरि राम राज्य नभएसम्म नेपालमा शान्ति समृद्धि स्थायित्व हुँदैन। अहिलेको यो बहुदलीय संसदीय व्यवस्थामा 2007 सालदेखि 2082 सालसम्म कुनै पनि सरकारले 5 वर्ष पुरा गरेका छैन। त्यसकारण यो चाहिँ अस्थिर व्यवस्था हो। त्यसबाट यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ र नेपालको चाहिँ आवश्यकता भनेकै रामराज्य व्यवस्था हो। त्यसबाट हामी सबै रामराज्य व्यवस्थामा लागौँ भनेर हामीले प्रस्तुत गरेका छौँ।
यो कहिलेसम्म ल्याउनुहुन्छ तपाईँ राम राज्य व्यवस्था कहिलेसम्म ल्याउनुहुन्छ?
कहिलेसम्म ल्याउनुहुन्छ तपाईँको भरमा छ। तपाईँ एउटा चौथो अङ्ग, तपाईँ सचेतक एउटा पत्रकार, अनि तपाईँले अब यो व्यवस्थाबाट चल्दैन रामराज्यमा लागौँ भनेर तपाईँले भने त्यो जनमत बन्छ, तपाईँले विरोध गरे ढिलो हुन्छ। त्यही पत्रकारहरूको हातमा छ यो कुरा।
त्यसो भए तपाईँहरू सङ्गठनको त काम भएन नि त।
किन खाम किन भएको छैन?
पत्रकारले लागेर कसरी सङ्गठनको काम भयो?
होइन होइन, अहिले नेपालमा तपाईँले जति
तपाईँले पत्रकारहरूलाई राम राज्य ल्याऊ भन्यो भने कहाँ ल्याउनुहुन्छ? को कन्भिन्स हुन्छ तपाईँले?
अहिले नेपालको चौथो अङ्गको रूपमा पत्रकार हो, पत्रकारै प्रतिगामी सोच बोक्छन्, पत्रकारै कुनै दल विशेषको चाहिँ अब त्यो चाहिँ पक्षपोषण गर्छन्।
पत्रिकामा त तपाईँले भन्दै कयौँ युग अगाडिको कुरा राम राज्य हो नि, जमानाको होइन,
त्यो अहिले होइन कि अहिले तपाईँले सुन्नुहोस् त, पञ्चायती व्यवस्था राजा महेन्द्रसँग जोडियो, पञ्चायती व्यवस्था दलविहीन व्यवस्था थियो।
अहिले यो दलहरू असफल भएको कारण अहिले परिमार्जित पञ्चायत व्यवस्था अर्थात् वैदिक वैज्ञानिक राम राज्य व्यवस्था अहिलेको आवश्यकता हो कि। त्यसकारण यो त्रेता युगमा राम राज्यको कुरा गरिन्थ्यो, अहिले पनि राम राज्यको कुरा गरिन्छ। तर तपाईँलाई अन्यायमा पर्नु भएको छ, न्याय पाउनुको लागि त राम राज्य चाहियो त। बिना राम राज्य तपाईँले केही पाउनुहुन्न कि। तपाईँलाई चाहिँ अब न्याय पाउनुको लागि पैसा नभएसम्म न्याय नपाउने, पैसा नभएसम्म उपचार नपाइने, पैसा नभएसम्म शिक्षा नपाइने, पैसा नभएसम्म बाँच्न नसकिने अवस्था अहिले छ त। मान्छेले आत्महत्या किन गर्छ? निराश भएर अन्तिम अवस्थामा यसरी बाँच्न सकिन्न, अब मर्नु बेस छ भनेर नै चाहिँ आत्महत्या गर्छ। त्यसकारण त्यसको बाँच्नको लागि बाँच्ने उपाय भनेकै धार्मिक व्यवस्था हो, राम राज्य व्यवस्था चाहिँ निर्विकल्प एउटा वैकल्पिक व्यवस्था हो, त्यो नभएसम्म चल्दैन।
रामराज्य व्यवस्था आएपछि प्रधानमन्त्री तपाईँ बन्नुहुन्छ।
राम राज्य व्यवस्थामा मन्त्री र मन्त्रालय हुँदैनन्। मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा रहेका चाहिँ त्यो मन्त्री र मन्त्रालय हुन्। राम राज्य व्यवस्थामा मन्त्री र मन्त्रालय हुँदैनन्। त्यहाँ कार्यपालिका 35 सदस्य हुन्छ। त्यहाँ चाहिँ प्रत्यक्ष जनताबाट आएका चाहिँ राष्ट्र प्रमुख र राज्य प्रमुख र उपप्रमुख चाहिँ जनताबाट आउँछन्। अरू सबै चाहिँ विभिन्न 32 किसिमका 32 विषयका आयोगहरू हुन्छन्। आयोगका आयुक्तहरू चाहिँ कार्यपालिकाका सदस्य, पदेन सदस्य हुन्छन्। त्यसरी नयाँ ढङ्गको व्यवस्था भनेकै रामराज्य व्यवस्था हो। यहाँ प्रधानमन्त्री बन्छु, यो गर्छु, उ गर्छु, हामी व्यक्ति विशेष छैन। आफ्नो खाएर जनताको सेवा गर्ने र बाँच्नको लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले आर्जन गर्छ त्यो अपराधी हो भनेपछि हामी आफै अपराधी किन हुन्छौँ? हामी हाम्रो खाएर जनतामा गर्छौँ। त्यस्ता मान्छे हामीले 3132 जना जुटाएका छौँ, आफ्नो खाएर जनताको सेवा गर्छौँ भन्ने मान्छे। त्यसो भएर अहिले जनताको पैसा नखाएसम्म हुने, तिमीले सांसदहरूले चाहिँ अब जति पनि पैसा खाएका छन्, जनताको गाडी चलाएका छन्, जनताको पैसा खाएका छन्, त्यसै कारण हामी गरिब छौँ कि। यसको मुक्तिको लागि त पहिले चाहिँ 884 जना मान्छेले पैसा खान छोड्नु पर्यो नि, जनताको सुविधा लिन छोड्नु पर्यो नि। अब पुष्पकमल दाहाललाई चाहिँ त्यहाँ सुरक्षा दिन पर्यो, 45 जना प्रहरीहरू चाहिँ सुरक्षामा खटिए। पैसा लिएर त जनताको पैसा खायो नि त, त्यो जनताको पैसा कति शोषण भयो। आफू त खाएको छ खाएको छ, सुरक्षाकर्मीलाई चाहिँ खटाएर पनि त्यहाँ पनि शोषण गरेको छ। त्यसबाट शोषणदेखि यिनको दिमागमा केही छँदै छैन। कसको शोषण गरे? जनताको गरे। जनता गरिब भए कसको गरिब भए? दलहरूकै कारण गरिब भए, छिमेकी इन्डियाकै कारण गरिब भए। त्यो यसरी बुझौँ हामी।